नमस्कार, इनसाइड नेपाल न्युज टिभीको 20 फटाफट न्युज अपडेटमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। न्युज अपडेट सुरुवात गरौँ राष्ट्रिय स्वतन्त्र पार्टीको चितवन कार्यालयमा आगलागी भएको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीको चितवन जिल्ला कार्यालयमा आगलागी भएको छ। भोजाड स्थित कुमारी चोकमा रहेको जिल्ला कार्यालयमा सामान्य आगो लागेको प्रहरीले जनाएको छ। घटनामा कार्यालयभित्र रहेका फर्निचरका सामग्री जलेका छन्। आगलागीबाट कार्यालयभित्र रहेको प्लास्टिकका कुर्सी, झण्डा, भित्र राखेको साइनबोर्ड लगायतका केही सामग्रीमा क्षति पुगेको छ। कार्यालयको ढोका चाबी यथावत रहेको र भित्र केही सामान जलेको पाइएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। चितवनका प्रहरी प्रमुख एसपी नवराज अधिकारीले घटनाको अनुसन्धान भइरहेको बताउनुभयो। घटना शुक्रबार राति भए पनि ढिला गरेर मात्रै खबर आएको थियो। सम्पर्क कार्यालय भएकाले त्यति ठूलो क्षति नभएको प्रहरीको भनाइ छ। 165 प्रतिनिधि सभा सदस्यमध्ये हालसम्म 156 स्थानको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। नेपाली कंग्रेसले सबैभन्दा बढी 53 स्थानमा जित निकालेको छ भने नेकपा एमाले 41 स्थानमा जित हात पारेको छ। माओवादी केन्द्रले 17 स्थान र नेकपा एकीकृत समाजवादीले 10 स्थान जितेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 7 स्थान, राष्ट्रिय प्रजातन्त्र पार्टीले 7, जनता समाजवादी पार्टीले 6 स्थानमा जित निकाल्दा लोकतान्त्रिक समाजवादी पार्टीले 4 स्थान जितेको छ। नागरिक उन्मुक्ति पार्टीले 3 स्थानमा जित निकालेको छ। नेपाल मजदुर किसान पार्टी, जनमत पार्टी र राष्ट्रिय जनमोर्चाले एक एक सिट हात पारेको छ। स्वतन्त्र उम्मेद्वारले 5 सिटमा जित हात पारेका छन्। दोलखा, स्याङ्जा 2 र बाजुराको मत भने गणना हुन बाँकी छ। त्यस्तै कंग्रेसले 3 स्थानमा अग्रता लिएको छ भने एमाले 2 स्थानमा अग्रता लिएको छ। जसपाले 1 स्थानमा अग्रता लिएको छ। प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनको प्रत्यक्षतर्फको नतिजा अन्तिम चरणमा पुगेको छ। त्यस्तै समानुपातिक तर्फको मत परिणाम आउने क्रम पनि अन्तिममा पुगेको छ। प्रतिनिधि सभा र प्रदेश सभाको प्रत्यक्षमा कंग्रेस पहिलो दल बनेको छ भने नेकपा एमाले दोस्रो बनेको छ। समानुपातिकतर्फ भने एमाले पहिलो दल बन्नेछ, कंग्रेस दोस्रो पार्टी बन्ने निश्चित देखिएको छ। आइतबार दिउँसोसम्म 84,04,691 मतगणना भएको छ। पछिल्लो मत परिणाम अनुसार नेकपा एमाले 23,10,333 मत प्राप्त गरेको छ। त्यस्तै नेपाली कंग्रेसले 22,13,574 मत प्राप्त गरेको छ। माओवादी केन्द्रले 9,68,250 मत पाउँदा राष्ट्रिय स्वतन्त्र पार्टीले 9,26,926 मत प्राप्त गरेको छ। यसैगरी समानुपातिकतर्फ राप्रपाले 4,87,552 मत पाएको छ। जनता समाजवादी पार्टी जसपाले 2,88,499 मत पाएको छ। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले 2,22,757 मत पाएको छ। यो पार्टी थ्रेसहोल्ड कटाउन सङ्घर्षरत रहेको छ। अहिलेसम्म यो पार्टीले 2.6% मात्रै मत पाएको छ। थ्रेसहोल्ड कटाउन 3% मत प्राप्त गर्नुपर्छ। जनमत पार्टीले 2,22,695 मत पाएको छ। नागरिक उन्मुक्ति पार्टीले 1,79,239 मत पाएको छ। लोसपाले 1,20,386 मत पाएको छ। त्यसैगरी नेमकिपाले 69,990 मत पाउँदा हाम्रो नेपाली पार्टीले देशभरबाट 47,869 मत पाएको छ। जनमोर्चाको 43,091 मत रहेको निर्वाचन आयोगको तथ्याङ्क छ। राष्ट्रिय स्वतन्त्र पार्टी समानुपातिक निर्वाचन प्रणालीतर्फ चितवनको पहिलो राजनैतिक दल बनेको छ। रवि लामिछाने नेतृत्वको उक्त पार्टीले चितवनका तीनवटै निर्वाचन क्षेत्रमा सबैभन्दा बढी मत प्राप्त गरेको छ। चितवन क्षेत्र नम्बर 1 र 2 मा प्रत्यक्षतर्फ पनि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरू विजयी बनेका छन्। क्षेत्र नम्बर 1 मा हरि ढकाल र 2 मा रवि लामिछाने फराकिलो मतान्तरका साथ विजयी हुनुभएको थियो। क्षेत्र नम्बर 3 बाट राष्ट्रिय प्रजातन्त्र पार्टीका विक्रम पाण्डे विजयी बन्नुभयो। लामिछानेको दल राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक प्रणालीतर्फ तीनवटै निर्वाचन क्षेत्रमा फराकिलो मतान्तरका साथ पहिलो बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सबै निर्वाचन क्षेत्रमा धेरै मत प्राप्त गर्दा विगतमा धेरै मत पाउने नेकपा एमाले, नेपाली कंग्रेस र माओवादी केन्द्रको मत निकै घटेको छ। 2074को प्रतिनिधि सभा निर्वाचनमा चितवनमा सबैभन्दा ठूलो दल नेकपा एमाले बनेको थियो। कंग्रेस दोस्रो र माओवादी केन्द्र तेस्रो बनेको थियो। यसपालि जिल्लाका 3 निर्वाचन क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीले 79,037, नेकपा एमाले 55,312, नेपाली कंग्रेसले 39,130, माओवादी केन्द्रले 29,461, राप्रपाले 25,055 र नेकपा एकीकृत समाजवादीले 4,906 मत प्राप्त गरेको निर्वाचन आयोगले उल्लेख गरेको छ। चितवनबाट राष्ट्रिय स्वतन्त्र पार्टीले 36, एमाले 20, कंग्रेसले 14, माओवादी केन्द्रले 11, राप्रपाले 9 र एकीकृत समाजवादीले 2% मत समानुपातिकतर्फ पाएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान समयमा सुदृढ राष्ट्रिय एकताको आवश्यकता रहेको बताउनु भएको छ। उहाँले मुलुकलाई अस्थिरतातर्फ लैजान नदिनका लागि एकता आवश्यक रहेको बताउनुभयो। सरकार नै बन्न नसकेर फेरि निर्वाचन हुन सक्ने अवस्था रहेको पनि ओलीले आशंका गर्नुभयो। यस्तो स्थिति नआओस् भनेर एमाले कोसिस गर्ने उहाँले बताउनुभयो। झापा क्षेत्र नम्बर 5बाट निर्वाचित भएपछि शनिबार आयोजित धन्यवाद ज्ञापन कार्यक्रममा बोल्दै उहाँले कुनै पनि दलको स्पष्ट बहुमत नभएको अवस्थामा मुलुकलाई अगाडि बढाउन एमाले अगुवाई गर्ने बताउनुभयो। प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएपछि 3 दिनदेखि निर्वाचन क्षेत्रका मतदातालाई धन्यवाद दिने कार्यक्रममा सहभागी हुँदै आउनु भएको छ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा भएको मतगणनामा अब 9 स्थानको मात्रै मत परिणाम आउन बाँकी छ। बाँकी निर्वाचन क्षेत्रको मत परिणाम सार्वजनिक भइसकेको छैन। अहिलेसम्मको मत परिणाम हेर्दा प्रमुख दलका शीर्ष नेताका नजिकका अनुहार पराजित भएका छन्। कंग्रेस सभापति शेरबहादुर देउवा निकट रहनुभएका गृहमन्त्री बालकृष्ण खाँड, महालक्ष्मी डिना उपाध्याय, उमाकान्त चौधरी पराजित भइसक्नु भएको छ भने विजय कुमार गक्सेदार एमाले उम्मेद्वार भन्दा निकै पछि हुनुहुन्छ। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली निकट मानिनुभएका नेताहरू वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शङ्कर पोखरेल, महेश बस्नेत, निरुदेवी पाल, किरण पौडेल, राजन भट्टराई, विशाल भट्टराई, लेखराज भट्ट, प्रदीप ग्यावाली, सुरेन्द्र पाण्डे लगायतका नेता पराजित हुनुभएको छ। त्यसैगरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निकट महासचिव देव गुरुङ, ऊर्जा मन्त्री पम्फा भूषाल, मातृका यादव, बीना मगर, उन्सरी घरती लगायतका नेताहरू पराजित हुनुभएको छ। नेपाली कंग्रेसका नेता रामचन्द्र पौडेलले भावी सरकारको नेतृत्वका लागि छलफल सुरु गर्नुभएको छ। पौडेलले शनिबार साँझ प्रधानमन्त्री शेरबहादुर देउवालाई बालुवाटार पुगेर भेट गर्नुभएको छ। शनिबार नै पौडेलले नेता विमलेन्द्र निधिलाई आफ्नै निवास बोराटारमा बोलाएर छलफल गर्नुभएको छ। पौडेल निकट एक नेताका अनुसार उहाँलाई सभापति देउवाले आफू रिजिड नहुने वचन दिनुभएको थियो। उहाँ रामचन्द्र कन्फिडेन्ट देखिनु भएको छ। सरकारको नेतृत्व गर्ने विषयमा छलफल गर्न पार्टीभित्रका अन्य नेताहरूसँग पनि छलफल गर्नुहुन्छ, पौडेल निकट एक नेताले भन्नुभयो। पौडेलले महामन्त्री गगन थापासँग पनि छुट्टै छलफल गर्ने ती नेताले जानकारी दिए। महामन्त्री थापाले संसदीय दलको नेता चुनिनका लागि तीव्र तयारी गरिरहेका बेला पौडेलको सक्रियता बढेको छ। गगनजीले संसदीय दलको नेतामा प्रतिस्पर्धा गर्ने भनेर नै मत माग्नु भएको छ। त्यसैले सभापतिमा दबाव परेको छ। पौडेल निकट नेता भन्नुहुन्छ, आफ्नो विकल्पमा संसदीय दलमा रामचन्द्रलाई अगाडि सार्ने सम्भावना पनि छ। नेता पौडेल र निधिबीच भएको संवादमा छलफल जारी राख्ने सहमति भएको छ। पौडेल तनहुँ एकबाट निर्वाचित भई काठमाडौँ आएसँगै भावी सरकारको नेतृत्वका लागि भेटघाट र छलफल अगाडि बढाउनु भएको छ। नयाँ सरकारको नेतृत्वको चाहना पार्टीभित्र सभापति देउवा, महामन्त्री थापा, नेताहरू रामचन्द्र पौडेल, डाक्टर शेखर कोइराला, विमलेन्द्र निधि र डाक्टर शशाङ्क कोइराला लगायत आकांक्षी हुनुहुन्छ। शनिबार नै प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच बालुवाटारमा छलफल भएको थियो। गठबन्धनकै सरकारलाई निरन्तरता दिने दुई नेताबीच सहमति भएको थियो। साथै सरकार गठनका विषयमा छलफल गर्न सत्ता गठबन्धनको बैठक छिट्टै बोलाउने दुई नेताले निर्णय गर्नुभएको छ। प्रधानमन्त्री देउवासँगको भेटमा नेता पौडेलले माओवादीले धोका दिन्छ कि भन्ने आशंका राख्नु भएको थियो। माओवादी वर्तमान गठबन्धनको निरन्तरताको पक्षमा रहेको देउवाले आश्वस्त पारेको पौडेल निकट नेताले जानकारी दिनुभयो। रामेछापमा प्रतिनिधि सभा सदस्यमा 5 दलीय गठबन्धनबाट कंग्रेस उम्मेद्वार पूर्णबहादुर तामाङ निर्वाचित हुनुभएको छ। तामाङले एमाले उम्मेद्वार कैलाश प्रसाद ढुङ्गेललाई पराजित गर्नुभएको छ। आइतबार बिहान सकिएको मतगणना अनुसार तामाङले ढुङ्गेललाई 16,369 मतान्तरले पराजित गर्नुभएको छ। निर्वाचन आयोगका अनुसार तामाङले 47,098 मत प्राप्त गरेर जित हासिल गर्दा एमालेका ढुङ्गेलले 30,729 मत प्राप्त गर्नुभयो। रेडियो नेपालका उदयपुर संवाददाता गजेन्द्र राई साइबर क्राइम मुद्दामा पक्राउ पर्नु भएको छ। एक महिलाको व्यक्तिगत सम्बन्धको बारेमा सामग्री बनाई युट्युबमा लगाए सामाजिक सञ्जालमा राखेको आरोपमा उदयपुर प्रहरीले उहाँलाई शनिबार साँझ पक्राउ गरेको छ। पीडित महिलाको उजुरी तथा काठमाडौँ जिल्ला अदालतबाट जारी पक्राउ पुर्जीको आधारमा राईलाई पक्राउ गरिएको उदयपुरका प्रहरी उपरीक्षक ज्ञानेन्द्र प्रसाद फुयालले जानकारी दिनुभयो। एसपी फुयालका अनुसार राईले गत साउनमा आफ्नो युट्युब च्यानलबाट एक महिलाको चरित्र हत्या गर्ने गरी सामग्री प्रसारण गर्नुभएको थियो। सामाजिक नैतिकता विरुद्धको कार्य गरेको भनी दिएको उजुरीको आधारमा पक्राउ गरी उहाँलाई साइबर ब्युरो काठमाडौँ पठाइएको प्रहरीले बताएको छ। शनिबार साँझ उदयपुर सदरमुकाम गाईघाटबाट पक्राउ पर्नुभएका उहाँलाई आइतबार काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराइएको छ। राई रेडियो नेपाल उदयपुर संवाददाता, प्रेस सेन्टरका प्रदेश सचिव र फोटो पत्रकार महासंघको केन्द्रीय सचिवको जिम्मेवारीमा हुनुहुन्छ। मध्य प्रदेशबाट प्रतिनिधि सभा सदस्यमा नेकपा माओवादी केन्द्रको निर्वाचन चिन्ह जोगाउने महेन्द्र राय यादव एक्लो सांसद बन्नु भएको छ। माओवादी केन्द्रले मध्य प्रदेशका 4 क्षेत्रमा उम्मेदवारी दिएकोमा सबै क्षेत्रको परिणाम आउँदा उहाँ मात्र निर्वाचित हुनुभएको छ। सर्लाही निर्वाचन क्षेत्र नम्बर 2बाट सत्ता गठबन्धनकै सहयात्री दल लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका वरिष्ठ नेता राजेन्द्र महतोलाई पराजित गर्दै राय निर्वाचित हुनुभएको छ। रायले 23,529 मत पाउँदा महतोले 21,518 मत प्राप्त गर्नुभयो। विक्रमसम्म 2074मा राष्ट्रिय जनता पार्टीबाट सोही निर्वाचन क्षेत्रबाट निर्वाचित राय अहिले पनि माओवादी हुनुहुन्न। उहाँ डाक्टर बाबुराम भट्टराई आबद्ध नेपाल समाजवादी पार्टीका अध्यक्ष हुनुहुन्छ। पार्टी फरक भए पनि उहाँ यसपटक गठबन्धनका कारण माओवादी केन्द्रको चुनाव चिन्ह हँसिया हथौडा लिएर चुनावमा होमिनु भएको थियो।
महोत्तरीको निर्वाचन क्षेत्र नम्बर 1 मा नेकपा एमालेका लक्ष्मी महतो कोइरी निर्वाचित हुनुभएको छ। महतो नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा पूर्व मन्त्री गिरिराजमणि पोखरेललाई पराजित गर्दै प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको छ। महतोले 23,402 मत ल्याएर विजयी हुँदा पोखरेलले 22,372 मत प्राप्त गर्नुभयो। त्यस्तै स्वतन्त्र उम्मेद्वार पोषण बहादुर थापाले 7,812, जनमत पार्टीका राजकिशोर शाहले 3,598, राष्ट्रिय स्वतन्त्र पार्टीकी खेम कुमारी भुर्तेलले 2,064 मत प्राप्त गर्नुभयो। पोर्चुगलमा रहेर व्यवसाय गर्दै आउनुभएका एकजना लमजुङका व्यवसायीको निधन भएको छ। लमजुङको दोधी गाउँपालिका 9 हिले टक्सारका 43 वर्षीय भक्तराज गुरुङको निधन भएको त्यहाँ स्थित नेपालीहरूले बताएका छन्। पोर्चुगलमा 5 वर्षदेखि रेस्टुरेन्ट सञ्चालन गर्दै आउनुभएका गुरुङको शनिबार निधन भएको व्यावसायिक साझेदार एवं लमजुङ समाज पोर्चुगलका निवर्तमान अध्यक्ष लोकेन्द्र गुरुङले बताउनुभयो। उहाँका अनुसार शुक्रबार राति अबेरसम्म रेस्टुरेन्टमा काम गरेर घर फर्किने क्रममा गुरुङको 81 टाउको दुखेको जानकारी पाएपछि परिवार, साथीभाइ साथै आपतकालीन सेवाका डाक्टरको सहयोगमा उपचारका लागि अस्पताल पुर्याइएको थियो। तत्काल एम्बुलेन्स बोलाएर उपचारका लागि अस्पताल लगिएको र उपचारका क्रममा उहाँको निधन भएको पारिवारिक स्रोतले जनाएको छ। रेस्टुरेन्टबाट घर फर्किने क्रममा उहाँको टाउको बेसरी दुखेको खबर आयो। आपतकालीन डाक्टरको टिमले उपचार गर्दा नसकेपछि एम्बुलेन्स बोलाएर अस्पताल पुर्यायौँ, गुरुङले भन्नुभयो। अस्पतालमा पनि उपचार सम्भव भएन, त्यसपछि ज्यान गयो। पारिवारिक स्रोतका अनुसार गुरुङ उच्च रक्तचापका बिरामी हुनुहुन्थ्यो। परिवारका साथ विगत 9 वर्षदेखि पोर्चुगलमा बस्दै आउनुभएका भक्तराजको निधनले लमजुङ समाज पोर्चुगल स्तब्ध भएको समाजका अध्यक्ष गम्भीर जङ गुरुङले बताउनुभयो। अभिनेत्री रेखा थापा प्रतिनिधि सभा सदस्यका लागि भएको निर्वाचनमा मोरङ 3बाट पराजित हुनुभएको छ। मतगणनाको कुल परिणाम आउँदा उहाँ समग्रमा तेस्रो स्थानमा रहनुभयो। सो क्षेत्रमा 48,613 मत ल्याएर कङ्ग्रेसका सुनिल कुमार शर्मा निर्वाचित हुनुभयो। रेखाले प्राप्त गरेको उक्त मत कङ्ग्रेस उम्मेद्वार शर्माले प्राप्त गरेको भन्दा 37,000ले कम हो। दोस्रोमा एमाले उम्मेद्वार भानुभक्त ढकाल रहनुभयो। निर्वाचन अघि रेखाको चर्चा धेरै देखिए पनि चुनावी नतिजा आउँदा उहाँले कम मत प्राप्त गर्नुभयो। चुनावी नतिजा बाहिर आएपछि रेखाले फेसबुकमा हार स्वीकार गर्नुभएको छ। निर्वाचित कङ्ग्रेस उम्मेद्वार शर्मालाई बधाई दिँदै उहाँले काँधमा काँध मिलाएर अगाडि बढ्ने बताउनु भएको छ। तर बाटो बिराए बिना हिचकिचाहट खबरदारी गर्ने उहाँले उल्लेख गर्नुभएको छ। उहाँले लेख्नु भएको छ, यसमा जित्नु वा हार्नुको मात्र अर्थ रहँदैन पनि। सांसद मात्र बन्ने चाहना हुँदो त म प्रत्यक्ष निर्वाचन नलडी सांसद बन्न सक्ने धेरै सजिलो अवसर मेरा सामु थियो। मैले यो अवसरको लोभ नगरी प्रत्यक्ष उम्मेद्वार बनेको थिएँ। यसका धेरै अर्थ थिए र छन् भन्ने लाग्छ। खैर, बाँकी कुराहरू गर्दै जाउँला। निर्वाचनमा पराजित हुँदैमा म अब तपाईँहरूबाट टाढा हुने नसोच्नुहोला, उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ। रेखा बाहेक प्रत्यक्षतर्फ उठेका अन्य कलाकार उम्मेद्वार पनि हारेका छन्, जसमा कोमल ओली, सञ्जय श्रेष्ठ, हिमेश पन्त, मधुसूदन पाठक सितेबा पनि पराजित हुनुभएको छ। प्रदेशसभातर्फ फिल्म निर्देशक वेदबहादुर गुरुङ, रोज राणा र मधुकुमार श्रेष्ठ निर्वाचित हुनुभएको छ। लोकतान्त्रिक समाजवादी पार्टीका वरिष्ठ नेता राजेन्द्र महतो दोस्रो पटक महेन्द्र राय यादवबाट पराजित हुनुभएको छ। धनुषा क्षेत्र नम्बर 3 छाडेर सर्लाही 2 फर्किनुभएका राजेन्द्रलाई माओवादी केन्द्रको चुनाव चिन्ह लिएर लड्नुभएका नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्रले 2011 मतान्तरले पराजित गर्नुभयो। विजयी महेन्द्रले 23,529 मत पाउँदा निकटतम प्रतिद्वन्द्वी राजेन्द्र 21,518 मतमा सीमित हुनुभयो। संविधान सभा निर्वाचन 2070मा सर्लाही 5मा महेन्द्रले राजेन्द्रलाई नै हराउनु भएको थियो। त्यसबेला पनि महेन्द्रले 2774 मतान्तरले राजेन्द्रलाई पराजित गर्नुभएको थियो। यो हारले 65 वर्षीय राजेन्द्र महतोको आगामी राजनीतिक यात्रा चुनौतीपूर्ण बनेको छ। यद्यपि उहाँ राजनीतिमै सक्रिय रहने स्वकीय सचिव बिन्द किशोर शाहले बताउनुभयो। चुनावमा हार जित हुनु स्वाभाविक हो। सर्लाही फर्किएपछि जनताले उहाँलाई उत्साहजनक मत दिएको छ, शाहले भन्नुभयो। अब संगठन बनाउन लाग्ने र जनताकै बीचमा रहने भन्नुभएको छ। 2070मा चुनाव लड्दा राजेन्द्र सद्भावना पार्टी नेपालका अध्यक्ष हुनुहुन्थ्यो भने महेन्द्र तराई मधेस सद्भावना पार्टीका अध्यक्ष। मधेस आन्दोलनपछि मधेस केन्द्रित 6 दल मिलेर महन्त ठाकुरको नेतृत्वमा राष्ट्रिय जनता पार्टी राजपा बन्यो। राजेन्द्र र महेन्द्र एउटै दलका सहयात्री बन्न पुगे। 2074को निर्वाचनमा महेन्द्र सर्लाही 2बाट लड्ने भएपछि राजेन्द्रले मधेस आन्दोलनको केन्द्र धनुषा 3 रोज्नुभयो। मधेस आन्दोलनको रापतापको प्रभावले राजेन्द्र 2903 मतान्तरले विमलेन्द्र निधिलाई पराजित गर्दै सांसद बने पनि महेन्द्र राय यादव सर्लाही 2बाट चुनिएर आउनु भएको थियो। यो हारले पार्टीको नेतृत्व लिने राजेन्द्र महतोको योजनामा अवरोध आउन सक्ने नेताहरू बताउँछन्, किनकि 80 वर्ष पुगिसक्नुभएका लोसपा अध्यक्ष ठाकुर महोत्तरी 3बाट चुनाव जितेर आउनु भएको छ भने नेताहरू शरद सिंह भण्डारीले महोत्तरी 2 र सर्वेन्द्रनाथ शुक्लाले रूपन्देही 4बाट चुनाव जित्नु भएको छ।
उदयपुरमा प्रतिनिधि सभा र प्रत्यक्षतर्फको मतगणना रोकिएको छ। प्रतिनिधि सभा प्रत्यक्षतर्फ रहेको मतपेटिकामा प्रदेशसभाका मतपत्र फेला परेपछि मतगणना रोकिएको हो। मुख्य निर्वाचन अधिकृत कृष्णप्रसाद सुवेदीले प्रतिनिधि सभाको मतपत्र रहेको पेटिकामा प्रदेश सभाको मतपत्र फेला परेपछि मतगणना रोकिएको बताउनुभयो। उदयपुर 1मा अहिलेसम्म नेपाली कंग्रेसका उम्मेद्वार नारायण खड्का 21,833 मतसहित अगाडि हुनुहुन्छ भने एमालेकी उम्मेद्वार मन्जु कुमारी चौधरी 20,120 मतसहित पछ्याइरहनु भएको छ। कैलालीको घोडाघोडी नगरपालिकामा एकजना वडाध्यक्षले प्रमुख प्रशासकीय अधिकृतको सरकारी निवासमा तोडफोड गरेका छन्। शनिबार राति मेयर खडक बहादुर राउत सहित केही वडाका अध्यक्षहरूले प्रमुख प्रशासकीय अधिकृत दीपक कुमार आचार्यको सरकारी निवासमा मदिरा सेवन गरेका थिए। सोही क्रममा आपसमा विवाद हुँदा उनीहरूबीच हात हालाहालसम्मको अवस्था सिर्जना भएको थियो। मेयर राउत र प्रमुख प्रशासकीय अधिकृत आचार्यबीच विवाद हुँदा वडा नम्बर 1 का वडाध्यक्ष घनश्याम ओझाले लात्ताले प्रहार गरेपछि टेबल फुटेको छ। इलाका प्रहरी कार्यालय सुखडका प्रमुख प्रहरी नायक उपरीक्षक डीएसपी लक्ष्मण साईले घटनाबारे आधिकारिक रूपमा जानकारी प्राप्त नभए पनि नगरपालिकाका प्रशासकीय अधिकृतको निवासमा मदिरा सेवनपछि वादविवाद भएको सुनिएको बताउनुभयो। विवादकै क्रममा प्रशासकीय अधिकृतको निवासमा रहेको टेबलमा वडाध्यक्ष ओझाले लात्ती प्रहार गर्दा फुटेको बुझिए पनि कुनै पक्षले घटनाबारे औपचारिक रूपमा जानकारी नदिएको उहाँले बताउनुभयो। प्रहरीका अनुसार राति अबेरसम्म उनीहरूले सुखड बजारमा रहेको माछा घर रेस्टुरेन्टमा मदिरा सेवन गरेका थिए। त्यहाँबाट निस्केर फेरि उनीहरू प्रमुख प्रशासकीय अधिकृत आचार्यको सरकारी निवासमा गएका थिए। समाचारको अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनमा एउटा अपार्टमेन्टमा भएको आगलागीमा कम्तीमा 10 जनाको ज्यान गएपछि चीनमा कोभिड निषेधाज्ञा विरुद्ध प्रदर्शनहरू व्यापक भएका छन्। साङ्घाई सहरमा सयौं मानिसहरूले राष्ट्रपति सी जिनपिङ राजीनामा माग्दै प्रदर्शन गरेका छन्। भिडियो विदेशी पत्रकारहरूले पोस्ट गरेका छन्। यसलाई चिनिया नेतृत्व विरुद्ध भएको दुर्लभ प्रदर्शन भनिएको छ। कतिपय प्रदर्शनकारीहरूले खुल्ला रूपमा राष्ट्रपति सी जिनपिङको राजीनामा माग गरेका छन्। पश्चिम सिन्जियाङको एउटा अग्लो भवनमा भएको आगलागीमा 10 जना मानिसको ज्यान गएपछि निकालिएको जुलुसबाट प्रदर्शन सुरु भएको थियो। प्रत्यक्षदर्शी र भिडियोमा देखिए अनुसार उक्त प्रदर्शन चीनको शून्य कोभिड नीतिप्रति आक्रोशमा बदलिएको थियो। सरकारी निकायहरूले अस्वीकार गरेको भए पनि कैयौं इन्टरनेट प्रयोगकर्ताहरूले उरुम्चीमा भएको मृत्युका कारण आवासीय घरहरूमा लगाइएको लकडाउनलाई जिम्मेवार ठहराइएको छ। भिडियोमा मानिसहरूले मैनबत्ती बालेको र पीडितहरूप्रति फूल राखेर सम्मान व्यक्त गरेको देख्न सकिन्छ। यिनै समाचारसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। हाम्रो अर्को न्युज अपडेट बेलुकी 5:30 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।